पहिलै भेटमा तिमीलाई भेटेको, तिमीलाई भेटेको, सत्य कार्यक्रम भाग मैले लिएको, माकुरीको जाल, माकुरीको जाल लाउँथ्यौ नि पिराती नपरे त गाल, माकुरीको जाल पिराती लाउँथ्यौ नि नपरे त गाल।
हे हलेसीमा गीत गाउन आए, गीत गाउन आए, भाग्यमानी रहेछु म भेट भए माकुरीको जाल, माकुरीको जाल लाउँथे म पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे म पिरती नपरे त गाल।
यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक, सब्सक्राइब, साइडमा भएको बेल आइकन घन्टी दबाउन नबिर्सनुहोला खोटाङ हलेसी अनलाइन युट्युब च्यानललाई। धन्यवाद।
नमस्ते नमस्ते अनि लोक साङ्गीतिक अभिवादन सम्पूर्ण लोकपारखी मनमुटुहरूमा तपाईहरूकै प्रिय कार्यक्रम लोक सुसेलीको प्रतीक्षामा बसिराख्नु भएको श्रोता मित्रहरूको लागि यतिखेरको बसाइमा भने तपाईहरूको माझमा कार्यक्रम लोक सुसेली लिएर उपस्थित भइसकेको छु। तपाई हाम्रै गाउँघरमा गुन्जिरहने लोक भाकालाई समेटिएको यस कार्यक्रममा तपाईहरूले आफ्नै गाउँघरमा मेलापात, घाँस दाउरा अनि मारा गर्दा गुन्जिरहने भाकाहरू हाम्रो यस खोटाङ हलेसी अनलाइन रोधिघरमा सुन्न सक्नुहुन्छ भने त्यसै गरी आजको यस विशेष कार्यक्रम साप्ताहिक लोक सुसेली कार्यक्रममा पनि तपाईहरूले आफ्नै गाउँघरमा गुन्जिरहने भाकाहरूको घम्सा घम्सी दोहोरी सुन्न सक्नुहुनेछ। र पक्कै पनि आजको यस घम्सा घम्सी दोहोरीलाई तपाईँले आफ्नो एकदमै मनपर्ने कार्यक्रम बनाइराख्नु भएको छ भने अवश्य पनि अहिलेको यो बसाइमा भने तपाईँले अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र पक्कै पनि साथ दिनुहुन्छ, सहयोग गर्नुहुनेछ। र गएका हप्ताहरूमा जति तपाईँहरूले साथ अनि सपोर्ट दिनुभएको थियो त्यही साथ र सपोर्टले गर्दा आज कार्यक्रम लोक सुसेलीको पनि भाग 4 पुग्न सफल भइसकेको छ। पक्कै पनि आज हाम्रो यस कार्यक्रम साप्ताहिक कार्यक्रम हाम्रो रमाइलो गरी हाम्रो यस खोटाङ हलेसी अनलाइन रोधिघरमा भइरहेको छ भने तपाईहरूको यो प्रिय कार्यक्रम 2-4 दिनको अन्तरालमा तपाईहरूकै युट्युब च्यानल खोटाङ हलेसी अन्लाईन मिडिया च्यानलबाट पनि तपाईहरुले सुन्न सक्नुहुन्छ भिडियो मार्फत। पक्कै पनि तपाईहरुले त्यतातिर पनि गएर सुनेर साथ दिनुहोला र मन परे लाइक गर्नुहोला। साथमा कस्तो लाग्छ तपाईलाई, राम्रो लागे नराम्रो लागे जे लागे पनि कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। र त्यस्तै गरी तपाईलाई यस्तै यस्तै भिडियोहरू अरू पनि हेर्न मन लागेमा तपाईहरुले हाम्रो खोटाङ हलेसी अन्लाईन मिडिया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् अब भने तपाईहरुलाई ढिला नगरिकन हाम्रो यस खोटाङ हलेसी अन्लाईन रोधिघरले सञ्चालन गर्दै आइरहेको कार्यक्रम लोक सुसेलीको एकदमै रमाइलो क्षण जुन इन्टरटेनमेन्टको लागि एकदमै महत्त्वपूर्ण छ र हाम्रै गाउँघरमा गुन्जिरहने लोक भाकालाई जगेर्ना गर्ने एउटा मनसायले सञ्चालन हुँदै आइरहेको हाम्रो यस कार्यक्रम लोक सुसेलीलाई अगाडि बढाउन चाहन्छु। पक्कै पनि आजको यस बसाइमा घम्सा घम्सी दोहोरी गाउनको लागि को कलाकार उपस्थित हुँदै हुनुहुन्छ त भन्ने कुरा तपाईहरुलाई पक्कै पनि जिज्ञासा लागेको हुनसक्छ। यो जिज्ञासालाई पनि म तपाईहरुको माझमा मेटाउन चाहन्छु र पक्कै पनि तपाईहरुले देखिसक्नु भएको छ स्क्रिनमा तपाईहरुलाई हामीले को हुनुहुन्छ त कलाकार भनेर हामीले फोटोसहित उहाँहरूको नाम पनि परिचय दिइसकेका छौँ। र अब भने उहाँहरूको परिचय उहाँहरूकै मुखारविन्दबाट सुन्न चाहन्छौँ। हवस् त, धन्यवाद।
हजुर दर्शक अनि नमस्ते नमस्कार टक्राउन चाहन्छु। यति बेलाको बसाइमा म पनि हजुरहरूको माझमा उपस्थित भएको जानकारी गराउँछु। जस्तो भए पनि सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। हस् त धन्यवाद। जय गीत, जय नेपाल।
आदरणीय दर्शक श्रोता नमन नमस्कार टक्राउन चाहन्छु। म लोक गायिका तारा खत्री खोटाङ हलेसी अन्लाईन रोधिघरद्वारा सञ्चालन हुन गइरहेको साप्ताहिक कार्यक्रममा भाग लिन गइरहेको छु। सुन्न नभुल्नुहोला। हार्दिक हार्दिक आभार भन्न चाहन्छु। हस्त धन्यवाद।
यतिखेरको बसाइमा तपाईहरुले आजको घम्सा घम्सी दोहोरी गाउनको लागि आउनुहुने कलाकारहरूको परिचय उहाँहरूकै मुखारविन्दबाट सुनिसक्नु भएको छ। अब भने हामीहरू ढिला नगरिकन उहाँहरूको घम्सा घम्सी दोहोरी सुनेर इन्जोय गर्ने हो नि त, होइन र? अवश्य पनि आउनुहोस्, सँगै बसौँ। अहिलेको यो समयमा तपाईँ हामी सबैजना एउटा काम गरेर थकान महसुस भइरहेको छ भने त्यो थकानलाई आराममा बदल्नको लागि हाम्रो यस कार्यक्रम लोक सुसेलीमा उहाँहरूको घम्सा घम्सी दोहोरी सुनेर थकान मेटाउँ है त। आउनुहोस् आजको हाम्रो कार्यक्रम लोक सुसेलीलाई अगाडि बढाउनको लागि आफ्नै चोइसमा आफ्नै भाकामा गीत उत्थान गरिदिनु हुनको लागि हाम्रै यस साप्ताहिक कार्यक्रम लोक सुसेलीका चर्चित लोकदोहोरी गायक सरोज तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हे पहिल्यै भेटमा तिमीलाई भेटेको, तिमीलाई भेटेको, सत्य कार्यक्रम भाग मैले लिएको, माकुरीको जाल, माकुरीको जाल लाउँथ्यौ नि पिराती नपरे त गाल, माकुरीको जाल पिराती लाउँथ्यौ नि नपरे त गाल।
हे हलेसीमा गीत गाउन आए, गीत गाउन आए, भाग्यमानी रहेछु म भेट भए माकुरीको जाल, माकुरीको जाल लाउँथे म पिराती नपरे त गाल, माकुरीको जाल लाउँथे म पिराती नपरे त गाल।
हे मना मोटो दुई गाडी जोराउन, दुई गाडी जोराउन, यसै गाडी जहिले नि रमाउन, माकुरीको जाल, माकुरीको जाल पिराती लाउँथ्यो नि नपरे त गाल, माकुरीको जाल पिराती मैले खोलाउला, सब मैले खोलाउला, भोलि पर्सि पैसा नि पठाउला। माकुरीको जाल, माकुरीको जाल, लाउँथ्यौ नि पिरती नपरे त गाल। माकुरीको जाल पिरती लाउँथ्यौ नि नपरे त गाल।
ए मेरो माया कति हो गर्छौ, कति हो गर्छौ, तिमी परदेश अर्काको कर्म छौ। माकुरीको जाल, माकुरीको जाल, लाउँथे म पिराती नपरे त गाल। माकुरीको जाल, लाउँथे म पिराती नपरे त गाल।
हे धेरै माया तिमीलाई गरेको, तिमीलाई गरेको, तर नमा छातीमा लेखेको माकुरीको जाल, माकुरीको जाल, पिरती लाउँथ्यौ नि नपरे त गाल। माकुरीको जाल, पिरती लाउँथ्यौ नि नपरे त गाल।
हे तिम्रै यादले यति मन रोको छ, यति मन रोको छ, छिट्टै भेट्ने मलाई नि धोको छ। माकुरीको जाल, माकुरीको जाल, लाउँथे म पिराती नपरे त गाल। माकुरीको जाल, लाउँथे म पिराती नपरे त गाल।
हे तिमी रुँदा म पनि रोएको छु, म पनि रोएको छु, लकडाउनले त मलाई नै रोकेछ। माकुरीको जाल, माकुरीको जाल, पिरती लाउँथ्यौ नि नपरे त जाल। माकुरीको जाल, पिरती लाउँथ्यौ नि नपरे त जाल।
ए फलफुल र ताजा चिज खाऊ है, ताजा चिज खाऊ है, लकडाउन खोलेसी चाँडै नै घर आऊ है। माकुरीको जाल, माकुरीको जाल, लाउँथे म पिराती नपरे त गाल। माकुरीको जाल, लाउँथे म पिराती नपरे त गाल।
हे हुन्छ सानो म छिटै आउनेछु, म छिटै आउनेछु, आएपछि घर मैले लानेछु। माकुरीको जाल, माकुरीको जाल, पिरती लाउँथ्यौ नि नपरे त गाल। माकुरीको जाल, पिरती लाउँथ्यौ नि नपरे त गाल।
ए आएर नि सँगसँगै बसौला, सँगसँगै बसौला, सागा सिस्नो खोले खाइ रमाउला। माकुरीको जाल, माकुरीको जाल, लाउँथे म पिराती नपरे त गाल। माकुरीको जाल, लाउँथे म पिराती नपरे त गाल।
पक्कै पनि यति बेलाको बसाइमा हाम्रो यस खोटाङ हलेसी अन्लाईन रोधिघरको प्राङ्गणमा खम्सा खम्सी दोहोरी हाम्रो चर्चित लोकगायक सरोज तामाङ, त्यस्तै गरी चर्चित लोकगायिका तारा खत्रीज्यूबाट प्रस्तुत भइसकेको छ। पक्कै पनि तपाईहरूले पुरा सुनेर मनोरञ्जन लिइसक्नु भएको छ भन्ने आशा गरेको छु। र पक्कै पनि आजको यो बसाइमा तपाईँ सम्पूर्णले हाम्रो यस कार्यक्रमलाई एकदमै भव्य र सभ्य बनाउनको लागि सहयोग गर्नुभयो। तपाईँ तमाम तमाम लोकपारखी मनमुटुहरूमा धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रो यस कार्यक्रममा सहभागी जनाएर यति धेरै रमाइलो बनाउनको लागि सहयोग पुर्याउनु हुने दुवैजना कलाकार जोडीहरूलाई सम्मान व्यक्त गर्दै यति बेलाको समयमा मायाको चिनो अनि वर्षेश प्रमाणपत्र पेश प्रस्तुत गर्न चाहन्छौँ। र साथमा तपाईहरूको यस गरिमामय उपस्थितिले हाम्रो कार्यक्रम अनि हाम्रो यस खोटाङ हलेसी अन्लाईन रोधिघरको शोभा त बढाइ नै रहेको छ। र यस्तै यस्तै गरिमामय उपस्थिति तपाईहरूको आगामी दिनहरूमा पनि रहनेछ भन्ने आशा हाम्रो सञ्चालक समिति परिवारले आशा व्यक्त गरेको छ। र यो आशालाई निराशामा पक्कै पनि तपाईहरूले परिणत गर्नुहुन्न भन्ने आशा व्यक्त गरेका छौँ। र यस्तै गरी आगामी कार्यक्रमहरूमा अरू कोही कलाकार मित्रहरूले यदि भाग लिन चाहनुहुन्छ हाम्रो यस खोटाङ हलेसी अन्लाईन रोधिघरमा आबद्ध भई तपाईँ तमाम तमाम लोकपारखी मनमुटुहरूले पनि यसरी नै हाम्रो कार्यक्रममा भाग लिन चाहनुहुन्छ भने पक्कै पनि हाम्रा सञ्चालक समितिका जोसुकै पदाधिकारीज्यूहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। र अवश्य पनि हामीले यस सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँ तमाम हाम्रा यस खोटाङ हलेसी अन्लाईन रोधिघरमा रम्दै जमाउँदै आउनुभएका कलाकार मनमुटुहरू पनि हाम्रो यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने अवश्य पनि हाम्रा जोसुकै समितिका पदाधिकारीज्यूहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। र पक्कै पनि आजको लागि भने कार्यक्रमलाई छुट्याएको निर्धारित समय सकिसकेको जानकारी हाम्रा प्राविधिक साथीहरूबाट आइसकेको छ। त्यस कारणले गर्दा अब भने बिदा माग्नुपर्ने हुन्छ। र पक्कै पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अहिलेको लागि भने हाम्रो यस कार्यक्रमबाट म तपाईँहरूकै कार्यक्रम सञ्चालक गोपाल श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय गीत, जय सङ्गीत।